मार्गेन्सिया। मार्गेन्सिया हामीले देखाएको छौँ छैन? Marchantia. So what is Marchantia? Marchantia एउटा ब्रायोफाइटा हो। Bryophyta are generally called amphibious plants. Amphibious plants. So Bryophyta first plant किङडममा चाहिँ सुरुमा के आउँछ भन्दाखेरि हामीले के पढ्यौँ त? एल्गी। प्लान्ट किङडमको सुरु एल्गीहरू के थिए? Totally they are present on the water है। अब मार्गेन्सिया आयो। मार्गेन्सिया कस्तो भयो त? टोटली पानीमा होइन, केमा त? They are present on the moist places. Moist प्लेसेसमा के गर्छ? ग्रो गर्छ। र रिप्रोडक्सनको लागि के चाहिन्छ तिनीहरूलाई? रिप्रोडक्सनको लागि के चाहिन्छ त? For the reproduction they need water. पानी चाहिन्छ। त्यो भएर त्यसलाई हामी के भन्छौँ? एम्फिबियस प्लान्ट भन्छौँ है। एम्फिबियस जसरी चाहिँ एनिमलमा के छ? एम्फिबियस फ्रग छ नि, होइन? Amphibious both land and water. त्यस्तै यो पनि त्यस्तै छ। रिप्रोडक्सनको लागि के छ? यसलाई वाटर चाहिँ इम्पोर्टेन्ट हुन्छ। अब यो कुन कस्तो प्लान्ट हुन्छ तिमीहरूले देख्या होला। म चाहिँ एउटा ल लुक एट this picture. यो प्लान्ट कतै देख्नु भएको छ? फ्रिक्वेन्टली पाइन्छ जहाँ पानी हुन्छ त्यसको चाहिँ ढुङ्गाको उसमा भित्तामा होइन, फ्रिक्वेन्टली ग्रो यो प्लान्ट चाहिँ। ल हेर्नुहोस्, यस्तो खालको स्ट्रक्चर अब हामीले फोकस गरेको गरेनौँ होइन। यसमा यस्तो खालको स्ट्रक्चर हुन्छ, यो र यो दुईटा, यो सेक्सुअल अर्गन हो क्या। अनि चाहिँ यो खालको चाहिँ एउटा कप लाइक स्ट्रक्चर हुन्छ। यो भेजिटेटिभ एकदम प्रोस्टेट बडी हुन्छ, leaf like attach to the substrate होइन, लिफ लाइक बडी हुन्छ एट्याच भएर। म चाहिँ अर्को एउटा फिगर देखाउँछु मैले। यो खालको चाहिँ यसरी चाहिँ एकदम प्रोस्टेट भएर के गर्छ? ग्रो गर्छ। अब यो चाहिँ हामीले चाहिँ होइन फिगर बनाउँदाखेरि कस्तो देखिन्छ भन्ने कुरा हो। तर यस्तो खालको चाहिँ ग्रिन कलरको जसमा यस्तो खालको कप लाइक स्ट्रक्चर भएको, जहाँ चाहिँ अलिकता चाहिँ मोइस्ट प्लेसेस हुन्छ त्यस्तो ठाउँमा यो फ्रिक्वेन्टली ग्रो गर्छ, जसलाई हामी के भन्छौँ? मार्गेन्सिया भन्छौँ होइन। अब क्लियर? अब यसको चाहिँ इन जनरल क्यारेक्टरिस्टिक फिचरमा जाउँ। The common habitat is moist and shady places. Shady भनेको के? जहाँ अलिक कम घाम लाग्छ त्यस्तो ठाउँलाई के भनौँ हामी? मोइस्ट हुनु पर्यो र स्याडी प्लेसेस हुनु पर्यो। त्यस्तो ठाउँमा बढी जसो यस्तो खालको प्लान्ट पाइन्छ। The plant body is thalloid. So what is the meaning of thalloid? Thalloid, thallus कस्तो बडीलाई भनौँला हामी? जस्तो के अरे हामीले स्पाइरोगाइरा हेऱ्यौँ होइन, स्पाइरोगाइरा कस्तो थियो? थ्यालस बडी, यानि कि सेलहरू इन्डिभिजुअल चाहिँ प्रेजेन्ट थिए, लङ प्रोस्टेट बडी थियो पानीमा चाहिँ। तर यो त के छ? सोइलमा ग्रो गर्छ अलिकता मोइस्ट सोइलमा चाहिँ। भनेपछि यसको बडी पनि यस्तै के छ? प्रोस्टेट खालको छ होइन। सेलहरू चाहिँ के छन्? एकदमै चाहिँ फिर्मली के छन्? एट्याच भएर चाहिँ यसको चाहिँ के बनेको छ? बडी बनेको छ। त्यही भएर थ्यालस बनेको। अब थ्यालस चाहिँ अब अलिकता चाहिँ के अरे कम्प्याक्ट भयो, रुट्स भयो भने त्यहाँ चाहिँ स्टेम भयो भने अलिकता यो प्लान्ट लाइक बडी भनौँला के, जमिनभन्दा अलि माथि आएर त्यसलाई हामीले प्लान्ट लाइफ बडी भन्छौँ। So the thallus is what? Dorso-ventral, flat and dichotomously branched. यहाँनिर डाइकोटोमसली ब्रान्च भन्ने कुरा चाहिँ हामीले अलिक क्लियरली चाहिँ गर्नु पर्यो। डाइकोटोमसली ब्रान्च भनेको के त? यो थ्यालस बडी छ and it equally divided into two parts body चाहिँ। डाइकोटोमसली स्ट्रक्चर हामी देख्न सक्छौँ। यो फिगर हेर्नुभयो भने यता
हेरेर
ल यहाँ हेर्नुहोस्, कहाँ देख्न सक्छौँ त? क्लियर भयो कि भएन?
साइडमा छ, साइडमा।
यता ब्रान्चिङ भइरहेछ यो यसरी हैन, र एउटा इनिसिएसन पोइन्ट हुन्छ यसमा सुरु ग्रो गर्दाखेरि इनिसिएसन पोइन्ट हुन्छ। के त भन्दा यहाँनिर चाहिँ ग्रो भयो, यो प्लान्ट चाहिँ ग्रो भयो भने यहाँनिर चाहिँ यसरी बिचमा लाइन हुन्छ, यो लाइनलाई भन्छ मिड रिब, मिड रिब। र यो मिड रिबबाट के भयो, फेरि दुईटा साइडतिर ग्रो गर्ने, र त्यो के भयो अब डाइकोटोमसली ब्रान्च भयो, इक्वली डिभाइडेड है। अर्को कुरा, the gametophyte is the dominant phase of plant life. के छ डोमिनेन्ट फेज के छ प्लान्टको?
मोइस्ट होला है त्यो
के छ?
के होइन।
गेमेटोफाइट। यहाँ अलिकता फोकस गर्नु होला, गेमेटोफाइट भनेको के हो? किनकि यसमा अर्को एउटा स्ट्रक्चर हुन्छ स्पोरोफाइट। स्पोरोफाइट भनेपछि so what is gametophyte? Sporophyte दुईटा कुरा। यसलाई सिम्पली हामीले बुझ्ने हो भने ग्यामेट आइरहेछ हैन, यसबाट के बन्नु पर्यो? ग्यामेट्स। फाइट भनेको त प्लान्ट भइहाल्यो है, यसमा के बन्नु पर्यो? स्पोर। गुड। भनेपछि यसको जो डोमिनेन्ट फेज हो, जो हामी अघि जुन ग्रिन कलरको ग्रो गरेर आएको देखिरहेको छौँ नि, त्यो भनेको के हो? मेन प्लान्ट जो हामी देख्दैछौँ, मेन प्लान्ट बडी जो देख्दैछौँ त्यो के छ त हाम्रो गेमेटोफाइट। यसको मतलब गेमेटोफाइट के हुन्छ भनेको छ? Gametophyte dominant phase of plant life.
Plant life.
भनेपछि अब जुन फेजले ग्यामेट दिन्छ त्यो के छ यसको?
Gamma.
Dominant छ। भनेपछि लङ टाइम ग्रो गर्ने जो एक्चुअली हामी देखिरहेका छौँ ग्रो गरेको त्यो के हो त? ग्यामेटोफाइटिक हो, त्यही भएर मेन डोमिनेन्ट भयो। अर्को के छ हाम्रो? स्पोरोफाइट। स्पोरोफाइट भनेको के छ?
हामी त्यहाँ हेर्न
स्पोर फर्मेसन हुन्छ, त्यो एकदम सर्ट समयको लागि हुन्छ, त्यो भएर त्यो चाहिँ के भयो? स्पोर दिने भयो हुनाले त्यसलाई स्पोरोफाइट भनेको, किन प्लान्ट हो त्यही भएर फाइट भनेको होइन। फाइट शब्द केसँग जोडिन्छ? प्लान्टसँग है। अब अर्को कुरा, जस्तो अब तिमीहरूले लङ टाइमसम्म देख्ने कुरा त मैले भने, तर जस्तो एउटा इक्जाम्पल दिन्छु एनिमलको, बटरफ्लाई।
पुतली।
म्याक्सिमम टाइम हामी के देख्छौँ?
पुतली है।
बटरफ्लाई देख्छौँ होइन, Maximum time त यो देखिन्छ।
Yes, sir.
अब लार्भाको कुरा गरौँ, कि कति समयलाई देख्छौँ?
Yes.
फर the short period होइन। अनि त्यसपछि चाहिँ अर्को के छ? लार्भा अनि प्युपा। ल हेर्नुहोस्, यी बटरफ्लाई हुनुको लागि त यति फेज पार गर्नुपर्छ नि होइन, होइन त? भनेपछि हेर्नुहोस् त, यो हामी सबभन्दा बढी टाइम देख्छौँ, हामी धेरै टाइम एक देख्न पनि सक्छौँ, नदेख्न पनि त सक्छौँ हैन। तर यो फेज हामी कति टाइम देख्छौँ त? लार्भा चाहिँ झुसे किरा त देखिरहेको छ, देखिरहेको छैन र सर्ट टाइमको लागि हैन। भनेपछि अब डोमिनेन्ट फेज कुन रहेछ त यसमा? जो मेन देखिरहेको त्यो को रहेछ?
Gametophyte.
बटरफ्लाई। त्यसपछि केही सर्टको लागि यदि लार्भा देखियो भने के भयो त? यो चाहिँ अब कम देखिने भएले त्यो बढी देखिन्छ, त्यसलाई हामी के भन्छौँ? डोमिनेन्ट फेज भन्छौँ। कुरा त्यस्तो हो। अनि ग्यामेटोफाइटको अर्को के हुन्छ भने यसको चाहिँ जुन ग्यामेटोफाइटिक जेनेरेसन हुन्छ it is haploid. यसमा अर्को एउटा पोइन्ट बुझ्नु के छ भने ग्यामेटोफाइटिक जेनेरेसन जो छ, gametophytic generation is haploid, sporophytic generation is diploid. Sporophytic generation is diploid. यो भनेको के हो? ग्यामेटोफाइटहरू के हुन्छन्? ह्याप्लोइड हुन्छन्, तिनीहरूको प्रत्येक सेलमा हाफ नम्बर अफ क्रोमोजोम हुन्छ। स्पोरोफाइट के हुन्छ? डिप्लोइड हुन्छ हैन, जुन ग्यामेट फ्युजन भएर बन्छ, ग्यामेट फ्युजन भएर स्पोरोफाइट बन्छ, स्पोरोफाइट मियोसिस हुन्छ र ह्याप्लोइड स्पोर दिन्छ, ह्याप्लोइड स्पोरबाट फेरि के बन्छ? ग्यामेटोफाइटिक जेनेरेसन हुन्छ। यानि कि सुरुवातमा के हुन्छ यहाँ? ग्यामेटोफाइटिक प्लान्ट हुने भयो, यसमा चाहिँ के होला? रिप्रोडक्टिभ स्ट्रक्चर हुन्छ। यानि कि ग्यामेटोफाइटिक प्लान्टमा के हुने भयो? मेल रिप्रोडक्टिभ स्ट्रक्चर हुने भयो, रिप्रोडक्टिभ स्ट्रक्चर। ठिक। अर्को एउटा प्लान्ट होला, ग्यामेटोफाइटिक प्लान्ट होला, त्यसमा के होला? Female reproductive structure. दुईटैमा के बन्छ? मेल ग्यामेट बन्ने भयो, मेल ग्यामेट। यसमा के बन्ने भयो? फिमेल ग्यामेट है। मेल ग्यामेट र फिमेल ग्यामेटको फ्युजनबाट के बन्छ? जाइगोट। जाइगोट ग्रो भएर स्पोरोफाइट, जाइगोट ग्रो भएर के बन्यो? स्पोरोफाइट। स्पोरोफाइटमा मियोसिस भएर के बन्छ त अब? ह्याप्लोइड स्पोर्स, ह्याप्लोइड स्पोर। यानि कि ग्यामेटोफाइटिक प्लान्ट के रहेछ?
Haploid spores.
Haploid रहेछ नि हैन, किनकि ह्याप्लोइड स्पोरबाट आयो। त यहाँ ग्यामेट बन्दाखेरि के भयो त? यहाँ कुन डिभिजन भयो? कुन डिभिजन भयो? माइटोसिस हैन। माइटोसिस भएर म्यानी सेल्स बन्यो, not meiosis. Meiosis भयो यहाँ मात्रै हुन्छ। त्यस कारणले यो प्लान्ट हाम्रो के छ? डोमिनेन्ट छ, ह्याप्लोइड छ भन्न खोजेको। ओके, now plant बडीको the dorsal surface contains diamond shaped markings which has central pore in the middle for gaseous exchange. Gaseous exchange को लागि there is a के अरे there are chamber present internally beneath the polygonal markings. The ventral surface contains scales or rhizoids. म एउटा सिम्पली यहाँ फिगर पनि बनाउँछु है। यहाँ जुन देखिरहेको छ त्यसलाई चाहिँ फिगर बनाएर पनि हामी के गरौँ त, फर्दर यसलाई चाहिँ डिस्क्राइब गरौँ। So this is the Marchantia. Suppose Marchantia हो, मिडरिब, जहाँ चाहिँ दुईटा चाहिँ डिभिजन भइरहेछ त्यहाँ चाहिँ के हो? सेन्ट्रली मिडरिब है। अब यहाँ के आयो भने यहाँनिर चाहिँ गेममा कप है, गेममा कप। अब डर्सल साइड यो हो, भेन्ट्रल साइडमा चाहिँ यस्तो सिम्पल युनिस के हुन्छ त? राइजोइड्स अनि स्केल्सहरू है, राइजोइड्स चाहिँ के हुन्छ? प्रेजेन्ट हुन्छ। So ventral surface contains scales and rhizoids. The rhizoids are unicellular. यिनीहरू कस्ता हुन्छन् त? युनिसेलुलर।
यो खालको स्ट्रक्चरमा भेन्ट्रल साइडतिर है, डर्सल साइडमा हुँदैन। अनि राइजोइड्सको मेन काम के भनेको छ? To anchor the substrate. Substrate के हुन्छ? सेन्ड हुनसक्छ, सोइल हुनसक्छ है त्यसमा चाहिँ। And it also absorb water and minerals. The reproductive bodies are present on the dorsal surface. Reproductive bodies कहाँ हुन्छ? डर्सल सर्फेसमा प्रेजेन्ट हुन्छ। जस्तै यहाँ एउटा भेजिटेटिभ स्ट्रक्चर छ गेममा भयो, अर्को एउटा स्ट्रक्चर हुन्छ यहाँ, यो के हो त? एउटा मेल रिप्रोडक्टिभ स्ट्रक्चर, यसलाई भन्छ एन्थेरिडियोफोर, यसलाई भन्छ एन्थेरेडियम। एन्थेरेडियम माथि फ्लावर जस्तै स्ट्रक्चर हुन्छ, त्यो स्टाल्क चाहिँ सहितको पुरा स्ट्रक्चर, स्टाल्क सहितको पुरा स्ट्रक्चरलाई एन्थेरेडियोफोर। अर्को के छ? मेल प्लान्ट भयो, मेल थ्यालस भनौँला यसलाई, मेल थ्यालस है। अब अर्को चाहिँ अर्को के अरे फिमेल थ्यालस अलगै हुन्छ है। मेल फिमेल के हुने भयो? छुट्टा छुट्टै प्रेजेन्ट हुने भयो यसमा male thallus. So they bear a cup-shaped structure called gemma for asexual reproduction. Gemma चाहिँ cup-like structure हुन्छ dorsal surface. Generally present on the midrib. Midrib चाहिँ के हुन्छ? Present. Sexual reproductive organ are borne on stalk called antheridiophore. के भन्ने त्यसलाई? They are called antheridiophore. यो चाहिँ स्ट्रक्चर। एन्ड आर्केगोनियोफोर, यस्तै अर्को एउटा स्ट्रक्चर बनाऊ हामी मार्केन्सियाको। यहाँबाट चाहिँ archegoniophore, and this is called archegonium. Archegonium. They are generally present on the dorsal surface. So these are the sex organs of the Marchantia. This is called female thallus. Female thallus. त्यो एउटा मेल र फिमेल यसमा छुट्टा छुट्टै हुन्छन् र मेल फिमेल छुट्टा छुट्टै भयो भने त्यसलाई के भन्ने? मोनोसियस भन्ने कि डायसियस भन्ने? के भन्ने? डायसियस होइन, डाय भने छुट्टा छुट्टै भयो।
Yes, dioecious.
अनि यसलाई मोनोसेक्सुअल भन्ने कि बाइसेक्सुअल भन्ने?
Bi
यदि त्यो टर्मबाट हेऱ्यो भने के भन्ने त? एउटामा छ भने बाइसेक्सुअल भयो, अलग अलग छन् भने मोनोसेक्सुअल भयो है।
monosexual.
So अब यहाँ के बुझ्नु पर्यो भने फिमेल थ्यालस अलग हुन्छ, मेल थ्यालस के हुन्छ? अलग हुन्छ। मेल थ्यालसमा के हुन्छ? जो रिप्रोडक्टिभ स्ट्रक्चर हुन्छ त्यसलाई के भन्ने? एन्थेरेडियोफोर।
Four.
Female थ्यालसमा जो रिप्रोडक्टिभ स्ट्रक्चर हुन्छ त्यसलाई के भन्ने? आर्केगोनियोफोर।
Archegoniophore.
आर्केगोनियोफोर यो लामो हामी के देख्दैछौँ? स्टाल्क देख्दैछौँ यसलाई है। यो एज अ होल स्ट्रक्चर चाहिँ के हो त? आर्केगोनियोफोर। यो होल स्ट्रक्चर के हो त हाम्रो? एन्थेरेडियोफोर। एन्थेरेडियोफोरमा दुईटा स्ट्रक्चर, एउटा स्टाल्क अर्को एन्थेरेडियम। यसमा पनि यो स्टाल्क, त्यसपछि चाहिँ archegonium. So they contain male and female reproductive organs called antheridia and archegonia respectively. The upper epidermis consists of air pores.